सरकारले हालसम्म राजमार्गले नजोडिएको एकमात्र हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने काम गरेको छ। कर्णाली कोरिडोर अन्तर्गत हुम्ला सिमीकोट जोड्ने चुवा खोलामा बेली ब्रिज निर्माण भएसँगै अब हुम्ला सडक सञ्जालमा जोडिएको हो। यसअघि सडकको अभावमा कष्टकर यात्रा गर्न बाध्य यस क्षेत्रका नागरिकहरू बेली ब्रिज निर्माण भएसँगै खुसी भएका छन्। नेपाली सेनाको श्री ब्रिजिङ युनिटका युनिटपति प्रमुख सेनानी नारायण तुम्बा आम्पेको नेतृत्वमा खटिएको तालिम प्राप्त नेपाली सेनाको टोलीले छोटो समयमा नै बेली ब्रिज निर्माण गरेर सञ्चालनमा ल्याएको हो। हुम्ला जिल्लाको खर्पुनाथ गाउँपालिका वडा नम्बर 5 चुवा खोलामा निर्माण गरिएको मेटरी प्यानल ब्रिजको लम्बाइ 51.816 मिटर र चौडाइ 4.2 मिटर रहेको छ। सडक विभागले उपलब्ध गराएको बेली ब्रिज जडान गर्न नेपाली सेनाका करिब 50 जना भन्दा बढी जनशक्ति खटिएका थिए। 14 नम्बर बाहिनी अड्डाबाट खटिएको टोलीले नै बेली ब्रिज निर्माण स्थलमा फाउन्डेसन समेत निर्माण गरेको थियो। सडक विभागको समन्वयमा नेपाली सेनाले निर्माण गरेको बेली ब्रिजको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै सञ्चालनमा आएको छ। भौगोलिक विकटतालाई बेली ब्रिज निर्माण गरेर हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा यातायातको पहुँच पुर्याउने काम भएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत बताउनुहुन्छ।
कर्णाली प्रदेशको हुम्ला जिल्लाको सिमीकोटलाई राष्ट्रिय सञ्जालसँग जोड्ने यो चुवा खोला स्थित बेली ब्रिजको निर्माण कार्य सम्पन्न गरेका छौँ। जुन कार्य हामीले करिब 2.5 महिनाको अवधिमा सुसम्पन्न गऱ्यौँ र यस कार्यलाई समय सीमाभित्र सम्पन्न गर्ने क्रममा यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कर्णाली प्रदेश सरकार, स्थानीय जनसमुदाय र स्थानीय जनप्रतिनिधिहरूको समन्वयमा हामीले यो कार्य सम्पन्न गरेका थियौँ। भने यो बेली ब्रिज करिब यो 170 फिट लम्बाइको र चौडाइको हकमा यो 13 पोइन्ट समथिङ चाहिँ यो चाहिँ चौडा चाहिँ पुल रहेको छ र यो पुलको निर्माणसँगै यो हुम्ला जिल्ला पनि 12 महिना राष्ट्रिय सडक सञ्जालसँग जोडिन आएको छ।
नेपाली सेनाले विपदपछिको खोज उद्धार र बाढी पहिरोको कारण क्षति पुगेको पक्की पुलको विकल्पको रूपमा बेली ब्रिज जडान गर्ने कार्य गर्दै आइरहेको छ। गत असोजमा आएको बाढीको कारण सुनकोशी नदीको खुरकोटमा पुल बगाएसँगै लगत्तै सो स्थानमा नेपाली सेनाले छोटो समयमा नै बेली ब्रिज जडान गरेर सञ्चालनमा ल्याएको थियो। त्यसैगरी नेपाली सेनाले बर्खाको कारण क्षति पुगेको अरनिको राजमार्ग स्थित कोदारीको लिपिङ खोलामा पनि बेली ब्रिज जडान गरेर यातायात सञ्चालनमा ल्याएको थियो। बेली ब्रिज जडानमा नेपाली सेनाको श्री ब्रिजिङ युनिट परिचालन हुँदै आएको छ। तालिम प्राप्त दक्ष जनशक्ति भएको कारण सडक विभागले बेली ब्रिज जडानको काम नेपाली सेनालाई दिँदै आएको छ। नेपाली सेनाले छोटो समयमा नै बेली ब्रिज निर्माण गरेर यातायात सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
संविधानको धारा 267 को उपधारा 4 बमोजिम नेपाली सेनालाई राष्ट्र विकासमा पनि तैनाथ गर्न सकिने उल्लेख भए अनुसार नेपाली सेनाले विभिन्न चारवटा क्षेत्रहरूमा पूर्वाधार निर्माणमा योगदान पुर्याउँदै आएको छ। पहिलो रहेको छ यो नेपाल सरकारबाट विशेष अवस्थामा जिम्मेवारी प्राप्त हुने राष्ट्रिय गौरवका आयोजनाहरू जस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग रहेको छ। त्यसै गरी दोस्रोमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षालाई सुदृढीकरण गर्ने विषयहरू रहेका छन्, जसमा हामीले विभिन्न गढी किल्लाहरूको पुनर्निर्माण गर्ने कार्य र हालै हामीले बडीमालिका मन्दिरको पनि पुनर्निर्माण कार्य सम्पन्न गरेका छौँ भने सबै पृतनाहरूले शीघ्र प्रभावी आयोजना अन्तर्गत विभिन्न पूर्वाधारहरू निर्माण सुसम्पन्न भएको छ। र तेस्रो रहेको छ नेपाली सेनाले विभिन्न चाहिँ यो भौगोलिक विकटता भएको स्थानलाई सडक सञ्जालसँग जोड्ने जुन आयोजनाहरू छ, जसमा यो कर्णाली कोरिडोर छ, त्यसै गरी हाम्रो यो छ यो अर्को खाँदबारी किमाथाङका सडक आयोजनाहरू छन्, यस्ता आयोजनाहरू रहेका छन्। भने अर्को महत्त्वपूर्ण विषय भनेको विपदपछि जति सक्दो चाँडो पुनर्निर्माण गर्ने पर्ने आयोजनाहरू, जस्तै हामीले हालै यो असोज, गत असोजमा भएको बाढीपछि क्षति भएको पुलको हामीले खुर्कोटमा चाहिँ बेली ब्रिज चाहिँ जडान कार्य सुसम्पन्न गरेका थियौँ।
सडक विभागले हाल देशका विभिन्न 20 स्थानमा बेलिबृज जडान गरेर यातायात सञ्चालन गरिरहेको छ भने सम्भावित विपदलाई ध्यान दिँदै 20वटा बेलिबृज तयारी अवस्थामा राखेको छ।
सडक विभागको जुन लक्ष्य हो, जुन उद्देश्य हो, त्यसलाई नवीनतम प्रविधिसँग पनि तारतम्य हुने गरी कतिपय स्थानहरू सडकको पहुँच पुग्नु पाए नै त्यो ठुलो हुने अवस्था रहेको छ भने कतिपय अवस्थामा चाहिँ सडकको यात्राको अवधि, दूरी, त्यस पछाडि खाल्टाखुल्टीको सङ्ख्याले पनि सडकको गुणस्तरतामा प्रश्न चिन्ह उठ्ने गर्छ। त्यसलाई त्यो हिसाबले हामीले मेन्टेन गरेका छौँ। अर्को पहुँचका दृष्टिकोणले र ट्र्याक खोल्नुपर्ने विषयमा नेपाली सेना लगायतको सहयोगमा हामीले त्यसरी काम गरिरहेका छौँ। दुईटा कुरा यो भयो। अर्को भनेको पछिल्लो समय हामीले यो सडकलाई कसरी विपद सँग लड्न सक्ने, जुझ्न सक्ने, क्लाइमेट रेजिलियन्सको हिसाबले कसरी काम गर्ने भन्ने हिसाबले पनि सडक पूर्वाधारलाई हामीले नजिकबाट सोचेका छौँ। नागरिकसँग नजिक भएर नागरिकको सन्तुष्टिका लागि, डेलिभरीको लागि सुशासन चाहिँ पूर्वाधार विकासका मार्फत सुशासन दिने हिसाबले सडक विभागले कार्य गरिरहेको छ। यसमा विभिन्न निकायहरूको समन्वय, सहयोग हामीलाई आवश्यकता पर्छ, किनभने सडक विभागले सबै सडकहरू हेर्ने होइन, केही क्षेत्राधिकार लिमिट गरेको छ संविधानले नै। त्यस कारणले गर्दा विभिन्न सडकसँग सम्बद्ध अन्य निकाय र अन्य तहहरूले समेत हामीलाई सहयोग गर्यो भने चाहिँ हामी चाहिँ यसलाई अझ डेलिभरीलाई अझ राम्रो रूपमा हामीले रिजल्ट मार्फत दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले लिइरहेका छौँ।